प्रतिनिधि सभाको निर्वाचनमा 4 पूर्व अर्थमन्त्रीलाई सफलता, 4 पटक जितेका 6 पटकका अर्थमन्त्री महत भने पराजित। दुई वित्तीय संस्थालाई एक्वायर गरेको सेञ्चुरी बैंकले सुरु गर्यो एकीकृत कारोबार। 8 अर्बको नीतिपछि 158 संस्था 40 वटामा कायम। र वाम गठबन्धनको विजयमा सेयर बजारमा निराशा, नेप्से परिसूचक 6 अंकले घट्यो, लगानीकर्ताको मिश्रित धारणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधिसभाको निर्वाचनमा 4 जना पूर्व अर्थमन्त्रीले जित हात पार्दा अर्थ राज्य मन्त्री र 2 जना पूर्व अर्थमन्त्रीले भने पराजय बेहोरेका छन्। जित्नेहरूमा वाम गठबन्धनका हुन् भने हार्नेहरू नेपाली कांग्रेसका हुन्। एक रिपोर्ट।
पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई, कृष्णबहादुर महरा, विष्णु पौडेल र वर्षमान पुनले निर्वाचनमा विजय हासिल गर्नुभएको छ। नयाँ शक्तिका संयोजक रहेका भट्टराईले गोर्खा 2, महराले दाङ 2, पौडेलले रूपन्देही 2 र पुनले रोल्पाबाट जित हात पार्नु भएको हो। भट्टराईले 31,807 मत प्राप्त गरी माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठलाई 6,874 मत अन्तरले पराजित गर्नुभएको हो भने महराले नेपाली काङ्ग्रेसका उम्मेद्वार राजु खनाललाई 14,145 मतले पछाडि पारेर जित दर्ता गर्नुभएको हो। एमाले सचिव समेत रहेका पौडेलले 44,900 मत प्राप्त गरी नेपाली काङ्ग्रेसका युवराज गिरीलाई 22,066 मतको फराकिलो मतले पराजित गर्नुभएको छ भने पुनले 40,647 मत प्राप्त गरी नेपाली काङ्ग्रेसकै अमरसिंह पुनलाई 20,741 मतले पराजित गर्नुभएको छ। तर अर्थ राज्य मन्त्री उदयशमशेर राणाले ललितपुर 1 तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नुवाकोट 1 र अर्का पूर्व अर्थमन्त्री महेश आचार्यले मोरङ 4 मा हार बेहोर्नु भएको हो। उहाँहरू तिनैजना संविधान सभाको अघिल्लो निर्वाचनमा विजयी हुनुभएको थियो। अर्थ राज्यमन्त्री राणा नेकपा एमालेका उम्मेद्वार एवं निर्वाचनको मुखमा डीआईजीबाट राजीनामा दिएर राजनीतिमा लागेका नवराज सिलवालसँग 6,000 भन्दा बढी मत अन्तरले पराजित हुनुभएको छ। राणाले 20,729 मत पाएकामा सिलवालले 26,951 मत ल्याउनुभयो। 2051 साल यता नुवाकोटबाट लगातार निर्वाचन जित्दै आएका 6 पटकका अर्थमन्त्री डाक्टर रामशरण महत यसपटक माओवादी केन्द्रका उम्मेद्वार हितबहादुर तामाङसँग 8,553 मतको फराकिलो अन्तरले पराजित हुनुभएको हो। तामाङले 36,473 पाएकामा महतले 27,920 मत ल्याउनुभयो। महत संविधान सभाका दुईवटा निर्वाचनमा महतले तामाङलाई नै पराजित गर्नुभएको थियो। अर्का पूर्व अर्थमन्त्री महेश आचार्य मोरङ 4 मा पराजित हुनुभएको छ। आचार्य पनि माओवादी केन्द्रकै उम्मेद्वार अमनलाल मोदीसँग 6,729 मत अन्तरले पराजित हुनुभएको हो। आचार्यले 26,800 मत ल्याएकामा मोदीले 33,529 मत पाउनुभयो। पछिल्लो मतगणनामा अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे भने अगाडि देखिनु भएको छ। निर्वाचनमा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले स्पष्ट बहुमत ल्याउने देखिएको छ।
सरकारले प्रदेश र प्रतिनिधिसभा निर्वाचनमा 20 अर्ब रुपैयाँ खर्च गरेको छ। स्थानीय तहको निर्वाचन 3 चरणमा गर्दा 20 अर्ब रुपैयाँ खर्च गरेको सरकारले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा गरिँदा पनि 20 अर्ब रुपैयाँ नै खर्च गरेको हो। 4 वर्ष पहिले भएको संविधान सभाको दोस्रो निर्वाचनमा सरकारले 11 अर्ब रुपैयाँ खर्च गरेको थियो। निर्वाचनमा निर्वाचन आयोग मार्फत 10 अर्ब तथा सरकारका अन्य निकाय मार्फत 10 अर्ब रुपैयाँ खर्च भएको हो। आयोगले 4 वर्ष पहिलेको संविधान सभा निर्वाचनमा 4.25 अर्ब रुपैयाँ खर्च गरेको थियो। म्यादी प्रहरीका लागि 5 अर्ब, नेपाल प्रहरीका लागि 2 अर्ब 69 करोड 24 लाख र सशस्त्र प्रहरीका लागि 1 अर्ब 16 करोड 37 लाख खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार निर्वाचनको परियोजनार्थ नेपाली सेनाका लागि 84 करोड 75 लाख र राष्ट्रिय अनुसन्धान विभागका लागि 40 करोड रुपैयाँ निकासा गरिएको छ। निर्वाचनमा राजनीतिक दल र तिनका उम्मेद्वारहरूले प्रचार प्रसार र कार्यकर्ता परिचालनमा करिब 1 खर्ब रुपैयाँ खर्च गरेको अनुमान गरिएको छ। सेञ्चुरी कमर्सियल बैंकले अल्पाइन डेभलपमेन्ट बैंक र सेती फाइनान्सलाई एक्वायर गरी एकीकृत कारोबार सुरु गरेको छ। सेञ्चुरी बैंकले डेभलपमेन्ट बैंकको 100 कित्ता बराबर 93 कित्ता र सेती फाइनान्सको 100 कित्ता सेयर बराबर 70 कित्ता स्वाप रेसियो कायम गरी ती दुई संस्थालाई एक्वायर गरेर एकीकृत कारोबार सुरु गरेको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आइतबार एक समारोहका बीच एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। दुई वित्तीय संस्थालाई एक्वायर पश्चात बैंकको चुक्ता पुँजी 7 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। बैंकका अध्यक्ष राजेश श्रेष्ठले अपुग हुने पुँजी गत आर्थिक वर्षको मुनाफाबाट बोनस सेयर बाँडेर पुर्याइने बताउनुभयो। बैंकले पुँजी बढाउनका लागि यसअघि अरनिको र इनोभेटिभ डेभलपमेन्ट बैंक तथा सगरमाथा फाइनान्सलाई एक्वायर गरेको थियो। अल्पाइन डेभलपमेन्ट बैंकका अध्यक्ष सुदर्शन अधिकारीले एक्वायर गरिएका पाँचवटै संस्थाको वित्तीय अवस्था राम्रो भएकाले सेन्चुरीले अब आफूलाई एक नम्बरको बैंकमा उभ्याउन प्रयास गर्नुपर्ने बताउनुभयो।
सेञ्चुरी ब्याङ्कले जुन पाँचवटा वित्तीय संस्थाहरूलाई अक्वायर गर्यो, त्यो पाँचवटै वित्तीय संस्थाहरू चाहिँ नि एकदमै चाहिँ नि राम्रा वित्तीय संस्था भए र त्यही भएको कारणले पनि यो एक्विजिसनको चाहिँ नि पिरियड ज्यादै सर्ट, 8-9 महिनामै पाँचवटा चाहिँ नि वित्तीय संस्थालाई चाहिँ अक्वायर गर्न सकियो। किनभने यहाँ कुनै किसिमका समस्याहरू छैनन्। यी पाँचवटै विकास ब्याङ्कहरू एकदम स्मुथली चाहिँ चलिराखेका छन्। अब हामी एक नम्बरमा कसरी पुग्ने त भन्दाखेरि त्यो चाहिँ कुनै गाह्रो छैन। खालि चाहिँ नि हामीले तिनवटा कुरा चाहिँ बुझ्नु जरुरी छ। What is bank, what is banking and what is the role of BOD.
राष्ट्रिय वाणिज्य बैंकले वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब पुर्याउनु पर्ने नीति लिएका कारण सेन्चुरीले विभिन्न समयमा गरेर 5वटा संस्थालाई एक्वायर गरेको हो। राष्ट्र बैंकका अनुसार बैंकले 8 अर्ब नीति लिएपछि 158वटा संस्था आपसमा मर्ज तथा एक्वायर भएका छन्। गभर्नर डाक्टर चिरञ्जीवी नेपालले 158वटा संस्था मर्ज तथा एक्वायरको बाटोबाट 40वटामा सीमित भएको भन्दै यो ठूलो माइल स्टोन भएको बताउनुभयो।
अहिलेसम्म 158वटा ब्याङ्क र वित्तीय संस्थाहरू एक आपसमा मर्ज भएका प्राप्त एक्विजिसन र मर्जरको आधारमा हेर्दा 40वटामा चाहिँ नि खुम्चिएका छन् भने 118वटा ब्याङ्क र वित्तीय संस्थाहरूको चाहिँ नि अस्तित्व नै समाप्त भएको छ। मान्छेले हेर्दाखेरि सुरुमा यो हामीले क्यालकुलेसन गर्दा ओहो यति ठुलो काम गरिएछ भनेर जस्तो महसुस हुन्छ सेन्ट्रल ब्याङ्कलाई। यो चाहिँ माइल स्टोन नै हो नेपालको वित्तीय क्षेत्रमा।
एक्वायरपछि सेन्चुरीको निक्षेप 49 अर्ब रुपैयाँ पुगेको छ। सेयर लगानीकर्ताहरूले वाम गठबन्धनलाई अविश्वास गरेका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनले स्पष्ट बहुमत ल्याई सरकार बनाउने संकेत देखिएकामा लगानीकर्ताहरूले गठबन्धनप्रति अविश्वास गरेका हुन्। कम्युनिस्ट पार्टीको आर्थिक नीतिप्रति लगानीकर्तामा पुरै विश्वास नभएका कारण शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको पहिलो दिन आइतबार 6 अङ्कले घटेको छ। सुरुमा 19 अङ्कले बढेको बजारमा वाम गठबन्धनले जितेका क्षेत्रको संख्या बढ्दै गएपछि परिसूचक ओह्रालो लागेको हो। परिसूचक 6.05 अङ्कले बढे पनि 84 करोड 70 लाख रुपैयाँको कारोबार भएको छ। लगानीकर्ताहरूले वाम गठबन्धनको बहुमतीय सरकार गठन हुने पक्का पक्की हुनुका बारेमा भने अलग अलग प्रतिक्रिया दिएका छन्। एक थरीले गठबन्धनको बहुमत आउने पक्का पक्की हुनुले मुलुकमा अब राजनैतिक स्थायित्व कायम भई मुलुक आर्थिक समृद्धिको बाटोमा जाने र त्यसले बजारमा सकारात्मक प्रभाव पार्ने बताएका छन्।
मार्केट आज भनौँ न डबल डिजिटमा घट्छ जस्तो लागेको थियो मलाई चाहिँ, तर मार्केटले एक किसिमले सपोर्ट गरे जस्तो मलाई लाग्यो। किनभने बजारमा त्यो हल्ला फैलिएको थियो, आज सबै कम्पनीहरूको धेरै सेयर घट्छ भनेर, कारोबार पनि घट्छ भन्ने थियो। तर कारोबार लगभग 84 करोड छ, मार्केट पनि 0 पोइन्ट समथिङ पर्सेन्ट मात्रै घटेको छ। यो किसिमले वामपन्थीलाई सेयर बजारले सहायता नै गरेको जस्तो मलाई लाग्यो।
नेपालको सेयर बजारले चाहिँ प्रतीक्षा गरिरहेको देशको आर्थिक समृद्धि नै हो। वाम गठबन्धन भने पनि जे भने पनि नेपालमा वाम भन्ने नै मलाई चाहिँ त्यति वाम जस्तो लाग्दैन। यी सबै प्रजातान्त्रिक विचारधाराकै हुन्। अब स्थायी सरकार आउने, देशले चाहिँ एउटा भनौँ आर्थिक समृद्धिको बाटोतिर फड्को मार्ने हिसाबले नै सुरुको हाम्रो चाहिँ बजारमा अत्यधिक मात्रामा मान्छेहरू बायरहरू चाहिँ देखिएको थियो र पछिल्लो कन्डिसन हेर्दाखेरि अलिकति हिजो अस्तिदेखि डराइरहेका मान्छेहरू अथवा चाहिँ नाफा भएका मान्छेहरूले केही मात्रामा प्रफिट बुक गरेका हुन्। जुन 84-85 करोडको यो चाहिँ ट्रान्जेक्सन देखिया छ, यसले चाहिँ मान्छेमा चाहिँ निराशाभन्दा आशा नै बढी छ भन्ने लाग्छ र नेपालको बजारप्रति चाहिँ आम लगानीकर्ता सकारात्मक नै भएको नै देखिन्छ। बजार झिनो अङ्कले घट्ने बढ्ने भनेको यो बजारको नियम नै हो। यो चुनावको अगाडिको दिनमा चाहिँ बजार अलि बढी बढेको थियो, त्यस कारणले आज यो घटाइलाई चाहिँ खास घटाइ भन्न मिल्दैन। यो बजारलाई चाहिँ जुन अहिले निर्वाचनको परिणाम आयो यसलाई लगानीकर्ताहरूले सपोर्ट नै गरेर आशावादी नै देखिन्छ।
आजै पनि मार्केट अलिकति सुरुमा बढ्यो, त्यसपछि बिस्तारो स्लो हुँदै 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 आएको छ कि। हुनुपर्ने चाहिँ के हो भने अब मान्छेलाई के कुरामा कन्फ्युज छ भने वाम गठबन्धन आएपछि, कम्युनिस्ट आएपछि केही नीतिहरूमा परिवर्तन हुने हो कि होइन, विभिन्न चाहिँ अब आर्थिक मुद्दामा चाहिँ कसरी अगाडि बढ्छ, यी कन्फ्युजहरू चाहिँ लगानीकर्ता अलिकति कन्फ्युजहरू छ, जसको कारणले गर्दाखेरि स्पष्टसँग मार्केट अगाडि बढ्न नसकेको अवस्था हो। केही कम्पनीहरू तलमाथि तलमाथि भइरहेछ क्या। लगानीकर्ताको मनोबल चाहिँ उच्च छ, तर कन्फ्युज चाहिँ के छ भन्दा आर्थिक मुद्दामा चाहिँ वाम गठबन्धनको आर्थिक मुद्दा चाहिँ कसरी अगाडि बढ्छ त, यी कुराहरूले चाहिँ अलिकति त्यो स्टेटमेन्टहरू आउँदाखेरि राम्रो हुन्छ। त्यो हेर्नलाई चाहिँ लगानीकर्ताहरू बसिरहेको छ।
उनीहरूले त्यही सकारात्मक प्रभाव पर्ने विश्वासकै कारण परिसूचकमा सामान्य गिरावट आई ठूलो परिमाणमा कारोबार भएको उनीहरूको भनाइ छ। तर अर्का थरीले भने कम्युनिस्ट पार्टीप्रति विश्वास गर्न उनीहरूको व्यवहार हेर्नुपर्ने भन्दै आगामी सरकारले लिने नीति अनुसार नै शेयर बजारले बाटो समाउने बताएका छन्। आइतबार उत्पादनमूलक र अन्य समूहको परिसूचकमा सामान्य वृद्धि भए पनि अन्य समूहको परिसूचकमा गिरावट आएको छ। बीमा समूहको परिसूचकमा सबैभन्दा धेरै 72.82, लघुवित्त समूहको परिसूचक 20.34, वाणिज्य बैंक समूहको परिसूचक 3.79 र जलविद्युत समूहको परिसूचक 13.72 अङ्कले घटेको छ। परिसूचक घटेको दिन उल्लेख्य कारोबार भएको छ। खास गरी स्टाण्डर्ड चार्टर्ड बैंकले कारोबार रकम बढाएको हो। बैंकले 100% बोनस सेयर दिन प्रस्ताव गरेका कारण उसको मात्र 26 करोड 97 लाख रुपैयाँको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको निर्वाचनमा 4 पूर्व अर्थमन्त्रीलाई सफलता, 4 पटक जितेका 6 पटकका अर्थमन्त्री महत भने पराजित। दुई वित्तीय संस्थालाई एक्वायर गरेको सेञ्चुरी बैंकले सुरु गर्यो एकीकृत कारोबार। 8 अर्बको नीतिपछि 158 संस्था 40 वटामा कायम। र वाम गठबन्धनको विजयमा सेयर बजारमा निराशा, नेप्से परिसूचक 6 अङ्कले घट्यो, लगानीकर्ताको मिश्रित धारणा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।